मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यो असोज महिनामा मेष राशिका लागि नवग्रहहरूले के कस्तो फल लिएर आएका छन्, कुन ग्रह कहाँ बसेर तपाईलाई के कस्तो क्षेत्रमा राम्रो फल दिँदैछ र के कस्तो क्षेत्रमा तपाईलाई नराम्रो फल दिन सक्छ, यदि नराम्रो छ भने त्यसलाई राम्रो बनाउन के गर्ने, असोज महिनामा तपाईले के कस्ता क्षेत्रमा लाभ हुन्छ, के कस्ता क्षेत्रमा हानि हुन्छ, असोजमा तपाईका विभिन्न किसिमका योजनाहरू छन्, तपाईका आफ्ना चाहिँ इच्छा आकांक्षाहरू छन्, असोज महिनामा कहीँ लामो दूरीको यात्रा गर्ने सोच छ, वैदेशिक यात्रा गर्ने सोच छ, लगानी गर्ने सोच छ, असोजमा राम्रो छ कि छैन? त्यति मात्रै होइन, ग्रह एक एक केलाउनेछौँ र असोज महिनामा तपाईलाई असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो छ त, कति गते मध्यम छ त, हैन? तपाईले जस्तै अब केही किन्न खोज्नु भएको छ, घर जग्गा जमिन केही किन्नु खोज्नु भएको छ, बेच्न खोज्नु भएको छ इत्यादि सबै विषयमा विद्यार्थीका लागि कस्तो रहला, स्वास्थ्य कस्तो रहला, धन आर्थिक आय स्रोतको अवस्था कस्तो रहला, हैन? त्यस्तै गरेर शत्रु वाद विवाद इत्यादिमा चाहिँ के होला, जित्न सकिएला नसकिएला, परीक्षा प्रतियोगिताको अवस्था कस्तो रहलादेखि लिएर हामीहरू व्यापार व्यवसायको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ, देश विदेशको विदेश बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सम्पूर्ण रूपमा यो मेष राशिलाई असोज महिना कस्तो छ त भनेर चर्चा गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरा अन्तिमसम्म हेरेर मात्रै कुरा बुझ्न सक्नुहुनेछ। भिडियो थोरै हेर्ने त्यसपछि फोन गर्ने काम चाहिँ नगर्नुहोला। भिडियो पुरा हेर्नुहोस्, एकचोटि हेरेर बुझिएन भने दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, अत्यन्तै एकदम बुझ्ने तरिकाले मैले तपाईहरूलाई बुझाउन प्रयास गर्नेछु। यो असोज महिनाको राशिफल तपाईँका लागि मेष राशिका लागि विशेष रहनेछ। र यदि राशिफल हेर्दै गर्दा तपाईलाई मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो अथवा त्यस्तै कुनै समस्यामा पर्नुभएको छ, समस्याको समाधान कसरी गर्ने होला, ग्रह शान्ति पूजापाठ इत्यादिको विषयमा सल्लाह गर्न मन लाग्यो भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले यो स्क्रिनमा देखाएको नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले घरमै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यो आइडीको माध्यमबाट तपाईले मसँग सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। यो मेष राशि, मेष राशिका लागि अब कस्तो फल प्राप्त हुँदैछ त भन्दाखेरिमा यो तपाईहरुका अगाडि मैले देखाएको यो कुण्डली एकचोटि सर्र हेर्नुहोस् त। यो कुण्डली यो गोचर लग्न कुण्डली हो, यो चाहिँ गोचरको चाहिँ लग्न कुण्डली हो। अब मेष राशिका लागि असोज महिनामा ग्रहको स्थिति कस्तो छ त भन्नुहुन्छ भन्दाखेरि यहाँ सुरुमा एक अङ्क लेखेको ठाउँमा चन्द्रमा, मेष राशि भएपछि चन्द्रमा यहीँ हुने भयो र अहिले यो वर्ष मिथुनमा चाहिँ गएर चाहिँ बृहस्पति रहेका छन्। राशि लग्नबाट तेस्रो स्थानमा बृहस्पति रहेको छ भने राशि लग्नबाट पञ्चम स्थानमा केतु ग्रह, शुक्र ग्रह, बुध ग्रह रहेका छन्। यो बुध ग्रह असोजको 6 गतेबाट कन्या राशिमा जाने भएको कारणले मैले सिधै तलतिर बुध कन्या राशिमा लेखेको छु। र असोज 1 गतेबाट सूर्य ग्रह राशि परिवर्तन गरेर सिंह राशिबाट कन्यामा जाने भएको कारणले यहाँनिर कन्या राशिमा सूर्य र बुध रहेका छन्। 6 गतेबाट बुधादित्य राजयोग बन्नेछ, यहाँनिर बुधादित्य राजयोग बन्नेछ भने यहाँनिर मङ्गल ग्रह तुला राशिमा सप्तम भावमा रहेको छ भने राहु ग्रह एकादश भावमा रहेको छ र शनि ग्रह द्वादश भावमा रहेको छ। अब सबैभन्दा पहिला राम्रा पोजिटिभ पक्षका विषयमा चर्चा गर्छौँ कि यो असोज महिना मेष राशिका लागि कस्तो छ त भन्दाखेरि एक अर्थमा भन्ने हो भने मेष राशिका लागि असोज महिना निकै लाभदायी महिना साबित हुनेछ। असोज महिनाको भाग्यमानी राशिमा एउटा मेष राशि पनि पर्दछ, जसलाई अत्यन्तै राम्रो फल प्राप्त हुँदैछ, जसले नसोचेको क्षेत्रबाट तपाईले यो असोज महिनामा लाभ लिनुहुनेछ। किनकि मेष राशि हुने महानुभावहरूका लागि असोज महिनामा सूर्य ग्रह आफ्नो राशि लग्नबाट छैटौँ भावमा ऋण रोग शत्रुको स्थानमा गएर सूर्य ग्रहको गोचर रहेको छ।
के भन्छ त भन्दाखेरि शास्त्र यो गोचरको चाहिँ फलादेशमा गोचरमा चाहिँ षष्ठम भावमा सूर्य जानु भनेको अत्यन्तै राम्रो भन्छ। तपाईँको कारणले तपाईँका लागि यो षष्ठम भावमा यो जानाले तपाईँका चाहिँ अब आर्थिक स्थिति एकदम मजबुत भएर जाने, तपाईँको चाहिँ ऋणको बाटोलाई चाहिँ तपाईँले अलिकति भए पनि घटाउन सक्नुहुनेछ, ऋण लेनदेनका कारोबारहरू मिलाउन सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ सशक्तिकरण एकदम राम्रो देखिन्छ। आर्थिक रूपमा तपाईँ बलवान भएर अगाडि जाने तपाईँको योग मेष राशिका लागि देखिएको छ। ऋण पहिलो नम्बरमा ऋणसँग सम्बन्धित कारोबारहरू मिलाउन सक्नुहुनेछ, आर्थिक लेनदेनका कारोबार तपाईँले मिलाउन सक्नुहुनेछ र एउटा नयाँ आर्थिक बाटोमा तपाईँ लाग्न सक्नुहुन्छ भन्ने कुरा यहाँ देखिन्छ। र तपाईँको काममा चाहिँ तपाईँको आर्थिक क्षेत्रमा ससुराली, माउली, साथीभाइ, माइती पक्षहरूले पनि तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट गर्नेछन्। अर्को कुरा चाहिँ स्वास्थ्यमा जुन किसिमका समस्याहरू आएका थिए, तपाईँको स्वास्थ्यमा आएका समस्याहरू चाहिँ असोज महिनामा के हुनेछ त भन्दाखेरि स्वास्थ्यमा सानोतिनो समस्या थियो भने समस्या ठिक हुन्छ, आत्तिनु पर्दैन। ठुलो समस्या थियो भने पनि सुधारोन्मुख बाटोमा जान्छ, तपाईँको रोगको चाहिँ उपचारको बाटोमा जान्छ। त्यसो गर्दाखेरि स्वास्थ्यमा लाभ हुने खालको समय मेष राशिका लागि यहाँनिर बनेको छ। तपाईँका लागि यो मामलामा यो अत्यन्तै अत्यन्तै राम्रो, रोगबाट पनि मुक्ति पाउने अथवा रोगको एउटा उपचारको बाटोमा लाग्ने कुरा तपाईँहरूका लागि देखिएको छ। अब दोस्रो कुरो के छ त भन्दाखेरि तपाईँका लागि ऋण, रोग, शत्रुले सताइराखेको थियो, मुद्दा मामला चलिरहेका छन् हैन, मुद्दा मामला चलिरहेका छन् भने चाहिँ यहाँनिर मुद्दा मामलामा पनि अलिकति न्याय तपाईँलाई मिल्ने योग बनिराखेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग बनेको छ। शत्रु विजयी योग तपाईँका लागि बनेको छ, यो अत्यन्तै राम्रो। शत्रुलाई पनि आफ्नो काममा लगाउन सक्नुहुन्छ, शत्रुलाई पनि चाहिँ आफ्नो चाहिँ पैतालामा राख्न सक्नुहुन्छ भन्ने खालको योग हो। मुद्दा मामला चलेका छन् यस्तो छ भने त्यसमा राहत मिल्छ भन्ने योग छ। अब ठुल्ठुलै समस्या परेका छन् भने त एकचोटि आफ्नो ग्रह दशाहरू पनि हेराएर गुरुहरूसँग सम्पर्क गरेर के गर्दाखेरि बेटर हुने हो त्यो किसिमको एउटा आध्यात्मिक परामर्श लिएर पनि अगाडि बढ्नु त्यो बेटर हुन्छ। त सूर्य ग्रहको यो छैटौँ भावको गोचरले यो तीनवटा कुरालाई निर्मूल पार्ने एउटा योग तपाईँका लागि बनेको छ। त्यति मात्रै होइन, षष्ठम भावमा सूर्य ग्रह गए सँगसँगै तपाईँ एउटा नयाँ काममा लाग्न सक्नुहुन्छ, एउटा नयाँ आयाम तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। जुन कामको चाहिँ तपाईँले पहिलादेखि गर्दै आएको सानो काम होस्, ठुलो काम होस्, अफिसको काम होस्, व्यापारको काम होस्, जे काम होस्, त्यो कामको तपाईँको चाहिँ सबैले प्रशंसा गर्नेछन्, सबैले तपाईँको कार्यको चाहिँ प्रशंसा गर्ने खालको समय तपाईँहरूका लागि आएको छ। यो मानेमा तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ। कार्य प्रशंसकहरू तपाईँका चाहिँ बढेर जानेछन् भनेर चाहिँ यो पालि तपाईँका लागि देखिएको छ। र अर्को कुरा तपाईँको चाहिँ कहीँ न कहीँ जागिरमा पनि बढुवाका योगहरू चाहिँ असोज महिनामा बन्नेछन्। असोज महिनामा सूर्य ग्रहको मात्रै कुरा होइन, सूर्य ग्रह मात्र नभएर अन्य ग्रहको स्थितिले पनि जागिरमा बढुवा हुने कुराहरू छन्। मैले अहिले पोजिटिभ कुराहरू गर्दैछु। मैले कहिल्यै पनि राशिफल बताउँदाखेरि केवल नेगेटिभ कुरा मात्रै पनि भन्दिनँ, पोजिटिभ कुरा मात्रै पनि भन्दिनँ, किनकि हरेक ग्रहले राशि परिवर्तन गर्दा तपाईँलाई पुरै मालामालै बनाउने फल पनि प्राप्त हुन्न, तपाईँलाई पुरै ध्वस्तै गराउने फल पनि प्राप्त हुन्न। त्यसको दुईटै फल प्राप्त हुने भएको कारणले मैले तपाईँहरूलाई जहिले पनि कतिको ख्याल गर्नु भएको छ, पहिलोचोटि हो कि पहिलादेखि हेर्दै आउनु भएको छ होइन, त्यो म दुईटै फल बताउँछु, पोजिटिभ के छ, नेगेटिभ के छ। त पोजिटिभ कुरा गर्दाखेरि यहाँनिर तपाईँका लागि अत्यन्तै राम्रो छ। र सूर्य ग्रहको दृष्टि द्वादश भावमा रहनेछ। हेर्नुहोस् है, सूर्य ग्रहको दृष्टि द्वादश भावमा हुनेछ, द्वादश भावमा शनि ग्रह बसेको छ है। त्यसले गर्दाखेरि घरभन्दा बाहिर रहेका, विदेशमा रहेका जनहरूले पनि असोज महिनामा आफूले सोचेभन्दा बेहतर, आफूले सोचेभन्दा राम्रो फल प्राप्त गर्न सक्नेछन्। असोज महिनामा तपाईँले आफूले सोचेभन्दा धेरै क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ, बोनसहरू प्राप्त हुन सक्छ, आफूले भने जस्तो जागिर प्राप्त हुन सक्छ, आफूले भने जस्तो क्षेत्रमा तपाईँ भिजा अप्लाई गर्न सक्नुहुन्छ, तपाईँ सक्सेस हुन सक्नुहुन्छ भन्ने खालको योग तपाईँहरू विदेशमा रहेका जनहरूका लागि पनि छ। र अलिकति केही दीर्घ लगानी गर्न सक्ने स्थिति पनि तपाईहरुका लागि असोज महिनामा बन्छ। मेष राशिका लागि दीर्घ लगानी भनेको अलि कुनै ठाउँमा त्यस्तै किसिमको लगानी गर्ने योग तपाईहरुका लागि बनेको छ। दीर्घ लगानीका लागि, भोलिको लगानीको लागि, भोलिको समयलाई सोचेर गरिने लगानीको लागि तपाईले लगानी गर्न सक्नुहुन्छ। एकदम राम्रो कुरा छ। यो एउटा पोजिटिभ पक्ष। सूर्य ग्रह यहाँ बस्नाले मात्रै पनि तपाईलाई यति राम्रो गराएको छ भने असोजको 6 गतेबाट जब बुध ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्या राशिमा आउँछ, कन्या राशि बुध ग्रहको एउटा कुरा आफ्नो घर हो, दोस्रो कुरो बुध ग्रहको मूल त्रिकोण पनि त्यही हो र बुध ग्रह उच्च हुने राशि पनि त्यही हो। अब भनेपछि त्यसमा फेरि सूर्य र बुध, बुधादित्य राजयोग, त मेष राशिका लागि बुधादित्य राजयोग फेरि षष्ठम यस्तो राम्रो बनेको छ नि, तपाईको बोलीको प्रभाव अत्यन्तै बढ्नेछ। राजनीतिक क्षेत्रमा अथवा कोही नेतृत्वदायी क्षेत्रमा तपाईले फड्को मार्न सक्नुहुनेछ। सचिव अथवा मन्त्री सरहको पद अथवा जिम्मेवारी अथवा त्यही लेभलको सम्मान तपाईले पाउन सक्नुहुन्छ। यही समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग यो बुधादित्य राजयोगले बनाएको छ। व्यापार गर्ने शैली, बोल्ने शैली, तपाईमा सबै कुराको चाहिँ परिवर्तन हुनेछ। सबै कुरामा तपाईको चाहिँ पोजिटिभ फल आउनेछ। यो सबैतिरबाट, सबै पक्षबाट तपाईमा पोजिटिभ फल आउने खालको समय यहाँनिर बनेको छ बुधादित्य राजयोगले। त सूर्य ग्रह तथा सूर्य र बुध भएको यो बुधादित्य राजयोग तपाईका लागि अत्यन्तै लाभदायी भएको छ। यद्यपि म केही दिन पछाडि बुध ग्रह यसरी कन्या राशिमा आउँदाखेरि मेष राशिका लागि कस्तो होला भनेर त्यो छुट्टै भिडियो ल्याउँछु, तर अहिले हामी समग्र असोज महिनाको मासिक राशिफल प्रस्तुत गर्दै गर्दाखेरिको कुरा हो कि बुधादित्य राजयोगले तपाईहरुका लागि राम्रो छ। जस्तै अब यहाँ मेष राशिका जातकले लगानी गर्न खोज्नु भएको छ ससुरालीसँग, माउलीसँग मिलेर, आफ्ना साथीभाइसँग मिलेर भने राम्रो पक्ष छ, तपाईले गर्नुहोस्। फेरि एउटा कुरा के हुन्छ भन्दाखेरि मासिक राशिफलमा सूर्य बुधको अत्यन्तै महत्त्व हुन्छ। अब बुध ग्रह यसरी आउनु त तपाईहरुका लागि अत्यन्तै राम्रो योग बनेको छ। यो योगको फाइदा, यो योगको समय लिनुपर्छ। अब राम्रो छ भनेर बिस्तारामा बसी बसी पैसा आउँदैन, त्यो तपाईहरुलाई थाहा छ। हामी पनि ज्योतिषी भनेको तपाईको मार्गनिर्देशन गर्ने व्यक्ति हो। ज्योतिष पढेका छौँ भनेर तपाईको भाग्य नै बनाइदिने मान्छे होइन, तपाईलाई मार्गनिर्देशन दिने हो। बाँकी काम त तपाईले गर्ने हो। राम्रो समयलाई चिन्ने, त्यो चिनाउने काम हाम्रो, चिन्ने काम तपाईको। समयलाई चिन्ने नचिन्ने त्यो तपाईमा भर पर्छ। अब यो एउटा कुरा त के छ भन्दाखेरि राशिको कुरा एउटा भयो र यसमा फेरि अझ आफ्नो चिना देखाएर पनि अगाडि बढियो भने त्यो झन सुनमा सुगन्ध हुन्छ। अब त्यो पनि तपाईहरुले गरेर अगाडि बढ्न सक्नुहुन्छ। त मेष राशिका लागि यो सूर्य ग्रहको राशि परिवर्तन र बुधादित्य राजयोग यो जे छ यसले तपाईका लागि यो असोज महिनामा नसोचेको फल, तपाईलाई नसोचेको लाभ यो असोज महिनामा दिनेछ। अब दोस्रो कुरा गरौँ कि असोज महिनामा सप्तम भावमा मंगल ग्रहको युति हुनेछ, मंगल ग्रहको बसाइ हुनेछ। सप्तम भावमा असोज महिनामा मंगल ग्रहको बसाइ। अब यो मंगल ग्रहले राशि परिवर्तन गरेको छ भदौको 28 गते नै र असोज महिनाभर करिब करिब यो यही सप्तम भावमा रहनेछ। सप्तम भावमा मंगल ग्रह, शुक्रको राशिमा मंगल ग्रह आएको छ। यसले गर्दाखेरि कता न कता तपाईमा कामुकता बढ्नेछ, भनेको सेक्सप्रतिको चाहिँ त्यसमा चाहिँ तपाईँ अलि लगाव तपाईँको चाहिँ बढ्न सक्छ। अब यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा, कतिपय व्यक्तिका सेक्सुअल इस्युजहरू चाहिँ बाहिर आउन सक्छन्। त्यो भएको कारणले अलिकति यस्ता गोप्य सम्बन्धहरू बाहिर आउन सक्छन् इत्यादि कुराहरूमा चाहिँ अलिकति सतर्क रहनुपर्ने कुराहरू देखिन्छ। यसमा व्यापार व्यावसायिक वर्गहरू पनि आउन सक्छन् हैन। त्यो भएको कारणले गर्दाखेरि यो मामलामा भने अलिकति सतर्क रहनु पर्ला। र सप्तम भावमा यसरी यो मङ्गल ग्रह आउँदै गर्दाखेरि सामान्यतया श्रीमान श्रीमती बीचमा चाहिँ अलि ठ्याक्कठुक्क पर्ने जस्तो कुराहरू पनि हुन सक्छ हैन। यसलाई व्यापारिक दृष्टिकोणले यो अत्यन्तै राम्रो, अत्यन्तै मेहनती बनाउनेछ। वैदेशिक यात्राका दृष्टिकोणले पनि अत्यन्तै राम्रो मानिन्छ। तर श्रीमान श्रीमतीको सम्बन्धको विषयमा चर्चा गर्ने हो भने यो कता न कता अलिकति ठ्याकठुक पार्न सक्छ। त्यसैले एकचोटि गणेशजीको चाहिँ पूजा आराधना गर्ने र आफू अलिकति रिसलाई कम गर्ने गरियो भने अझ त्यो राम्रो हुन्छ।
भनेर पनि यो तपाईहरुका लागि यो मैले तपाईहरुलाई बताएँ हैन। एक किसिमको यो माङ्गलिक दोष जस्तो पनि भयो। त्यसले गर्दाखेरि अलिकति जस्तै श्रीमान श्रीमती बीचमा तेस्रो व्यक्तिको आगमनले अलिकति सम्बन्धमा यताउता हुन सक्छ भन्ने खालको कुराहरू हो। त्यस्तो अरू कुरामा नराम्रो छैन, अन्यथा राम्रो रहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको चतुर्थ दृष्टि रहनेछ यहाँनिर कर्मस्थानमा। मङ्गल ग्रहको यो चतुर्थ दृष्टि पूर्ण दृष्टि हो। मङ्गल ग्रह फेरि मकर राशिमा उच्च हुन्छ, उच्च राशिमा गएर चाहिँ यसको दृष्टि भएको छ। त्यसले गर्दाखेरि जागिरमा काममा अत्यन्तै मेहनत हुनेछ तपाईँको, अत्यन्तै मेहनत अत्यन्तै लगाव हुने खालको देखिन्छ। मेहनत गरेर तपाईँले ठुलो पद प्रतिष्ठा एचिभ गर्न सक्नुहुन्छ भन्ने खालको योग तपाईँमा चाहिँ देखिएको छ। शरीरमा पनि सौन्दर्यता आउनेछ, अलि खाएको खानाहरू लाग्नेछ भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अलिकति मोटाउन सक्ने खालको समय पनि तपाईँहरूको लागि आउन सक्छ भनेर चाहिँ यो देखिएको छ भने आर्थिक क्षेत्रमा पनि तपाईँको वृद्धि हुने देखिन्छ। आर्थिक मामलामा पनि तपाईँको चाहिँ वृद्धि हुने, कुल कुटुम्बको वृद्धि हुने खालको समय यहाँनिर मेष राशिका लागि यो रहेको छ भने अब चर्चा गरौँ शुक्र ग्रहको। शुक्र ग्रहको विषयमा चर्चा गर्ने हो भने शुक्र ग्रह भदौको 29 गतेबाट सिंह राशिमा आएको छ। सिंह राशिमा केतु र शुक्र ग्रह पञ्चम भावमा एकै ठाउँ रहेका छन् हैन। अब यो शुक्र र केतु ग्रह एकै ठाउँ पञ्चम भावमा रहेका छन्। पञ्चममा केतु रहँदै गर्दाखेरि अब यहाँनिर कस्तो छ त भन्दाखेरि प्रेम सम्बन्धमा भने अलिकति धैर्यताको खाँचो देखिन्छ है। प्रेम सम्बन्धमा अलिकति धैर्यताको खाँचो देखिन्छ र अब व्यापारिक वर्गहरू पनि कता कता अर्काको लहलैमा लाग्दाखेरि अथवा केही जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लोभले लाभ, लाभले विलाप भने जस्तो स्थिति कसैको एउटा चाहिँ प्रलोभनमा पर्दाखेरि आफू फसिने हो कि भन्ने कुराहरू कता न कता आउँछन् हरेक क्षेत्रका व्यक्तिलाई। त्यसो गर्दाखेरि त्यो मामलामा अलिकति सतर्क रहनुपर्ने जस्तो देखिन्छ। तर विद्यार्थी भाइ बहिनीहरूका लागि विद्याको कारक ग्रह सूर्य ग्रह अत्यन्तै राम्रो, बुधादित्य राजयोग बनेको, त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि पनि अनि अत्यन्तै राम्रो छ। अब यो यहाँनिर अलिकति कुरा के छ त भन्दाखेरि पठन पाठन भन्दा पनि बाहिरी क्षेत्रमा मेष राशिका जातक जातिका लागि यो असोज महिना पठन पाठन भन्दा पनि बाहिरी रमाइलो घुमफिर भ्रमणको कुराहरूमा चाहिँ यो अलि अझ अझ चाहिँ मन लागेको चाहिँ जस्तो देखिन्छ। तर आफ्नो पठन पाठन के चलिरहेको छ, कसो छ, परीक्षाहरू के छन्, त्यो यसलाई मध्यनजर गरेर पढाइमा ध्यान दिनु तपाईँहरूका लागि अत्यन्तै राम्रो हुन्छ। अब एकादश भावमा राहु ग्रह रहेको छ अहिले हैन। अब अहिले त राहु त मेष राशिका लागि मालामालै छ, राम्रो छ। मालामाल छ भन्नुको अर्थ राम्रो छ भन्नु हो, राम्रो छ। एकादश भावमा रहेको राहुले तपाईलाई चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ आकस्मिक लाभहरू दिइरहन्छ, आकस्मिक चाहिँ अचानक नक्षत्रियको क्षेत्रमा चाहिँ तपाईलाई चाहिँ अगाडि ल्याउँछ। यो अत्यन्तै राम्रो पक्ष छ राहुको अवस्था भने द्वादश भावमा शनि ग्रह रहेको छ। अब अहिले मेष राशिलाई शनि ग्रहको साढे साती दशा, आद्य साढे साती दशा छ। करिब करिब 27-28 वर्ष पछाडि अहिले शनि ग्रहको साढे साती दशा मेष राशिलाई सुरु भएको छ। अहिले त यो बृहस्पति पनि राम्रो, राहु पनि राम्रो गर्दाखेरि अझै त्यति नराम्रो फल मेष राशिलाई भएको छैन, त्यति अशुभ भएको छैन। अब फेरि द्वादशको शनि होइन, नत्र भने अर्को वर्ष चाहिँ अलि तनाव दिन सक्छ। यो वर्ष चाहिँ त्यति शनिले असर गरेको छैन। यदि असर गरेको छ भने पनि शनि अब साढे साती दशाले के हुन्छ त भन्दाखेरि शनिले अलिकति ढिलो गराउने, अलिकति कामहरू बिगार्ने, वैदेशिक यात्राका विषयहरूमा चाहिँ अलिकति समस्या दिने, यो भिजाको विषयमा समस्या दिने कुराहरू हुन्छ। यदि अब साढे सातीको समस्याले गर्दाखेरि यस्ता कुराहरू गराइराखेको छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि साढे साती दशा शान्ति, शनि ग्रहको दशा शान्ति चाहिँ सके आफै नसके गुरुहरूको माध्यमबाट भए पनि गराउँदा, शनि ग्रहको मन्त्र जप गर्दा, पिपलमा जल चढाउँदा के हुन्छ त भन्दाखेरि यो अत्यन्तै राम्रो हुन्छ। यो साढे साती दशाले अलिकति केही कुराहरूमा चाहिँ दखल गर्न सक्छ र नशाका रोगहरू उत्पन्न गर्न सक्छ, नशा सम्बन्धी समस्याहरू ल्याउन सक्छ हैन। यो शनि ग्रहको यो समस्या चाहिँ देखिन्छ। यो चाहिँ अलिकति नेगेटिभ पक्ष भयो। शनि ग्रहको चाहिँ तपाईले पूजा आराधना, शनिबारको व्रत, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नु पर्यो। लग्नमा रहेको चन्द्रमा, राशि लग्नमा रहेको चन्द्रमा मन चङ्गा रहने खालको समय हो तपाईका लागि भने राशि लग्नबाट तेस्रो भावमा रहेको छ बृहस्पति। पराक्रम भावमा रहेको बृहस्पति भाग्यको पूर्ण रूपमा साथ छ, भगवानको कृपा छ, माता लक्ष्मीको कृपा छ। काम चाहिँ तपाईले गर्नु पर्यो। भाग्य छ भनेर चाल्नोमा दुध दोएर अडिँदैन। यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ, चाल्नुमा दुध दोहेर अडिँदैन, दुध दोएपछि त्यो अडिने किसिमको त्यही किसिमको बाल्टी त्यही किसिमको भाँडो त हुनैपर्छ भने जस्तो भाग्य छ, भाग्यले साथ दिएको छ। सबै कुरा 100मा 100 राम्रो कसैको पनि हुन्न यो संसारमा, हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि तपाईँको लागि यो धेरै राम्रो छ। त्यसले गर्दाखेरि आफ्नो अझै केही कुराहरूको कमी छ भने जस्तै ग्रह शान्ति गर्नुपर्ने हो भने ग्रह शान्ति गरेर अथवा केही कर्महरू गरेर हुन्छ भने त्यो कर्महरू गरेर मेहनत गरेर सबै कुरा गरेर सबै तालमेल मिलाएर तपाईँ यदि अगाडि बढ्न सक्नुभयो भने तपाईँले यो कुराबाट यो क्षेत्रहरूबाट एकदम राम्रो प्रतिफल तपाईँले चाहिँ लिन सक्नुहुन्छ। मेष राशिका लागि बृहस्पति ग्रहको पनि अवस्थिति राम्रो छ। यसरी मैले नवग्रह कहाँ बसेका छन् र यी ग्रहको अवस्थिति के छ, के हुँदैछ भन्ने विषयमा जानकारी गराएँ। अब हामीहरू थोरै अझै चर्चा गरौँ केही स्वास्थ्यको विषयमा। अब यो स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने यहाँनिर अब के छ त भन्दाखेरि स्वास्थ्यमा सुधार हुने योगहरू बनिराखेको छ। साढे साती दशाले गर्दाखेरि केही आकस्मिक स्वास्थ्यमा केही समस्याहरू दिए पनि स्वास्थ्यमा सुधार हुने योग छ, त्यस्तो धेरै स्वास्थ्यमा समस्या देखिँदैन। अब साढे सातीको दशाले गर्दाखेरि केही रोगहरू कस्ता भन्दाखेरि जस्तै यो आध्यात्मिक रोग जस्ता भनौँ अथवा अलिकति डिप्रेसनको बढ्ने, नसा सम्बन्धी समस्याहरू बढ्ने अथवा अलिकति तान्त्रिक प्रभावहरू रहने जस्ता कुराहरू रहन सक्छन् भने अर्को कुरा चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि यो चाहिँ अब स्वास्थ्यमा चाहिँ रोग पत्ता नलाग्ने अब समस्याहरू देखिराखेको छ तर डाक्टरले पनि यही भन्न सकेका छैन, स्थितिहरू चाहिँ रहिरहन सक्छ। यस्तो अवस्थामा गुरुहरूसँग सम्पर्क गरेर परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अब यो यदि त्यस्तो समस्या भइरहेको छ भने तपाईँहरूले जस्तै अब शिवबुटीहरू अथवा केही त्यस्तो चिजहरू पनि लगाउनु राम्रो मानिन्छ भने अब विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो छ। पठन पाठनभन्दा बाहिर अलिकति बढी मन जान सक्छ भन्ने कुराहरू देखिन्छ भने धन आर्थिक मामलामा आर्थिक क्षेत्रमा चाहिँ एकदम राम्रो धन आयर्जनका स्रोतहरू बढेर जाने, तपाईँले चाहिँ ऋणलाई चुक्ता गर्न सक्ने, आर्थिक स्थिति मजबुत रहने खालका योगहरू तपाईँको लागि बनेको छ। धन राम्रो देखिन्छ, तर त्यो सँगसँगै चाहिँ धन कता न कता तपाईँ फेरि अर्काको ललयमा लाएर गलत ठाउँमा निवेश पनि हुन सक्छ भन्ने छ। त्यसैले त्यो म कहाँ के गर्दैछु भन्ने कुरा चाहिँ अलिकति विचार गरेर निवेश गर्नुहोला। शत्रु भाव्य मुद्दा मामला जस्तो कुराहरूबाट लाभ हुने देखिन्छ। व्यापार व्यावसायिक वर्गका लागि पनि राम्रो हुने देखिन्छ भने विदेशमा रहेका व्यक्तिहरूका लागि पनि राम्रो देखिन्छ। जागिरेजनका लागि यो एउटा अवसर पनि प्राप्त हुने खालको समय हो। असोज महिनामा तपाईँले भने जस्तो अवसर प्राप्त हुन सक्छ भन्ने खालको योग तपाईहरूका लागि रहेको छ। अब तपाईहरूका लागि यहाँनिर असोज महिनाको कति गते राम्रो छ, कति गते चाहिँ मेष राशिका लागि राम्रो छ, कति गते अशुभ छ भन्ने विषयमा हामीले चर्चा गरौँ। असोज महिनाको विषयमा चर्चा गर्ने हो भने असोज महिनाको 1 गते, असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, असोज महिनाको 1 2 3 4 5, यो 5 गते, 6 गते, 7 गते, असोज महिनाको 1 2 3 4 5 6 7, 7 गते, 8 गते, 9 गते, 9 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा छन्। असोज महिनाको 9 गतेसम्मका दिनहरू राम्रा छन् भने असोज महिनाको मेष राशिका लागि 10 गते दिउँसो 2 बजेबाट 11 गते 12 गते 1:30 बजेसम्मको समय चाहिँ तपाईहरूका लागि चाहिँ अलिकति अशुभ रहन सक्छ। यो समयमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, अलिकति केही पीडाजन्य कुराहरू हुन सक्छ। यो कुरालाई अलिकति विचार गर्नुहोला। 10 गते दिउँसो 2 बजेबाट 11 गते 12 गते 1:30 बजेसम्म। त्यस पछाडि अगाडि बढ्दै गर्दाखेरि अब हजुरहरूका लागि चाहिँ राम्रै छ। अब हजुरहरूका लागि यहाँनिर कहाँसम्म राम्रो छ भन्नुहुन्छ भन्दाखेरि 13, 14, 15, 16, 17, 18, 19, 20, 19 गतेसम्मका दिनहरू राम्रा छन् भने 20 गते 21 गते, 20 र 21 गते तपाईहरूका लागि भने अशुभ रहन्छ। असोज महिनाको 20 र 21 गते अलिकति अशुभ रहन्छ, खर्चमा वृद्धि हुन सक्छ। यो 20 र 21 गते अलिकति अशुभ रहेको छ, यसलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने त्यहाँदेखि अगाडि बढ्दाका दिनहरूको विषयमा हेर्दा 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरूका लागि अत्यन्तै राम्रा रहेका छन्। अब शुभ अङ्कको रूपमा 6 अङ्क अत्यन्तै शुभ रहने देखिन्छ।
असोज महिनामा तपाईहरुका लागि 6 अङ्क अत्यन्तै शुभ रहने देखिन्छ। रातो हरियो रङ अत्यन्तै शुभ रहने देखिन्छ। रातो हरियो रङ तपाईहरुका लागि शुभ रहने देखिन्छ। पूर्व दिशा, पूर्व उत्तर दिशा तपाईहरुका लागि अत्यन्तै शुभ हुने देखिन्छ। पूर्व उत्तर दिशा अत्यन्तै शुभ हुने देखिन्छ भने तपाईहरुले लक्ष्मीनारायण भगवानको अथवा अब असोज महिना नवरात्रको समय पनि पर्छ, माता नवदुर्गाको चाहिँ आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्ने विषयमा मैले हजुरहरूको माझ चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यदि मसँग भेट्न चाहनुहुन्छ, म काठमाडौँमा छु, तपाईँहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। र तपाईँहरू जस्तै अब काठमाडौँमा तपाईँ आफ्नो नयाँ घर बनाउँदै हुनुहुन्छ, व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ, त्यहाँनिर वास्तु देखाउन चाहनुहुन्छ भने वास्तुको लागि इन्भाइट गर्न पनि सक्नुहुनेछ, घरमा बोलाएर वास्तु परामर्श लिन सक्नुहुनेछ भने अब ज्योतिष परामर्शको लागि तपाईँले भेटेर ज्योतिष परामर्श, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउने, चिना टिप्पण कुण्डली हेराउने अथवा कसैको चिना टिप्पण कुण्डली छैन त्यस्ता व्यक्तिहरूको गर्ने, अथवा सपनामा बारम्बार पितृहरू देख्नुहुन्छ, पितृदोष शान्तिका लागि के गर्ने देखि लिएर अन्य जस्तै अब छोराछोरीको विवाह भएको छैन, विवाहको समस्या छ, के गर्दाखेरि विवाह हुन्छ इत्यादि विषयमा सल्लाह गर्ने, केही कुरामा सल्लाह गर्न अथवा कुनै विषयमा चाहिँ जान्न चाहनुहुन्छ भने तपाईँले मलाई भेट गर्न सक्ने जनले भेट्न सक्नुहुन्छ। 9821502108 यो नम्बरमा सम्पर्क गरेर भेट्नुहोला। भेट गर्न नसक्ने जनले मलाई वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर यही नम्बरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउने अथवा तत्सम्बन्धी कुराहरूको जानकारी लिन सक्नुहुनेछ भन्ने यो मैले जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। तपाईँको दिन शुभ होस्, जय होस्।